प्रदीप खड्का र सौगात मल्लको धमाकेदार एक्सन चलचित्र पिताम्बरमा अब फेरि अर्का दुईजना सुपरस्टारको इन्ट्री भइसकेको छ। यस्तो इन्ट्री हुँदैछ कि, यस्तो इन्ट्री हुँदैछ कि यसले नेपाली चलचित्र क्षेत्रमा भूकम्प ल्याउने सम्भावना देखिएको छ। कसको इन्ट्री हुँदैछ त? आजको यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो चलचित्र पिताम्बरको अपडेट तपाईँले थाहा पाउनुभयो नि,
पुत्लो गयो सर, सातो पुत्लो।
को थियो पहिला पिताम्बरमा र अब कसको इन्ट्री हुँदैछ?
पिताम्बरमा अब पहिला त सबैलाई थाहै थियो होइन, प्रदीप खड्का होइन, सौगात मल्ल अनि अनुप विक्रम शाही,
प्रदीप खड्का, सौगात मल्ल र अनुप विक्रम शाही।
यो त सबैलाई थाहा थियो होइन।
आमामामा, तिनटै धमाका।
आँचल शर्मा पनि, अनि हिरोइनमा चाहिँ अब आँचल शर्मा होइन, अनि सुरक्षा पन्त, पाँचजना त पहिले अनुबन्धित भइसकेका थिए होइन। र फेरि एउटा नयाँ अपडेट आएको छ के चलचित्रमा को को आएका छन् त दुईजना सुपरस्टार नायक दयाहाङ राई र आरएन सिग्देल।
को आछन्? ओ हो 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 हो, आर्यन सिग्देल र दयाहाङ राई।
अब कस्तो होला त
आमामामा,
दयाहाङ राई नै अब फिल्ममा आइसकेपछि त होइन, यहाँ त पाँच पाँचवटा हाम्रो कलाकार हुनुभयो धमाकेदार होइन, 101 भनेपछि अब यहाँ त यो फिल्मले कस्तो गर्ला त पिताम्बरले आगो बाल्ने सम्भावना देखेको छ यो फिल्मले है।
त्यो पनि 101 है भाइ। यो फिल्म अनि सर कस्तो खाले फिल्म हो यो?
यो फिल्म एक्सन फिल्मै हो सर, बबाल एक्सन फिल्म हो सर।
बबाल एक्सन, मान्छे कटाइ यसमा पनि बबालै हुन्छ, कटाइ छटाइ र पच्काइ बबाल हुन्छ।
तेरिका यसमा त अब भनौँ न हो, अब विशेष गरी सौगात मल्ल पनि अब एक्सनमा एकदमै खतरा लुक्स छ नि त उनको होइन। अब अनुप विक्रम पनि लगभग एक्सन लुक्स उनको बबाल छ है, भिलेनको रोल डेन्जर गर्छन् कि खलनायक हुन्छ नि त्यस्तोको रोल चाहिँ बबाल गर्छन् उनले पनि है। अब प्रदीप खड्का पनि अब हामीले नहेरेको होइन, प्रेमगीत 3मा खतरनाक देखिएका थिए होइन। अब त्यसै गरी दयाहाङ राईको पनि हामीले नदेखेको होइन, लुटमा देखियो यार, बबाल हान्छन् उनले पनि होइन।
एक्सन हो
अब त्यसै गरी आरएन सिग्देलको पनि अब हामीले एक्सन देखिएकै छ भनेपछि यहाँ त अब त मारामार काटा काटै होला जस्तो छ।
है। यो फिल्मले त सर नेपाली चलचित्रमा के भूकम्प ल्याउला
ओहो, यसले त भूकम्प ल्याउँछ सर, पक्का पक्कै भूकम्प ल्याउँछ यसले,
है? यसले यो त ब्लकबस्टर हुन सक्ने सम्भावना त अहिले देखियो।
प्रबल मात्रामा देखियो नि यो त।
हो त
कलाकारहरूले मात्रै यहाँ दयाहाङका फ्यानहरू, आरएनका फ्यानहरू, प्रदीप खड्काका फ्यानहरू, यहाँ सबैका फ्यान फ्यान मात्रै गएर फिल्म हेऱ्यो भने नि यहाँ त ब्लकबस्टर हुन्छ, हो कि त?
हो, बबाल बबाल हो, आगो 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 बाल्ला जस्तो छ।
आगो बाल्छ यो फिल्मले त।
अनि सर के के छ सर अर्को को छन् यसमा कलाकार भन्नुहोस्?
खास अब दयाहाङ राई र आरएन सिग्देलको चाहिँ लामो समयपछि एउटै चलचित्रमा अभिनय गर्ने भएका छन् कि होइन। उनको चाहिँ मेरो एउटा साथी छ र लोफर पश्चात लामो समयपछि चलचित्र पिताम्बरमा उनीहरू देखिने भएका छन् है। आरएन सिग्देल र दयाहाङ राईको जुन जोडी छ नि एकदम मन पराउँथे कि दर्शकहरूले, यो दुईटाको फिल्मलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका हुन् है।
हो, यसको निर्देशक चाहिँ को हुन्छ यो फिल्मको?
निर्देशक चाहिँ कृषा चौलागाई होइन। यो निर्देशकले अब यत्रो पाँच पाँचवटा सुपरस्टार नायकलाई लिएर चलचित्र बनाउन लागेका छन्। यो फिल्मले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ है।
अनि अन्य कलाकारहरू को को छन् सर?
र सबै कलाकार, अन्य कलाकारहरू कुन छन् भन्दा अब दयाहाङ राई, आरएनसँगै प्रदीप खड्का होइन, सौगात मल्ल, आँचल शर्मा, अनुप विक्रम शाही, सुरक्षा पन्त, प्रमोद अग्रहरी, दिव्यदेव लगायतका थुप्रै कलाकारहरूको अभिनय रहनेछ।
एकदमै सर, एकदमै। भनेपछि यो फिल्मले चान्चुन गर्ला जस्तो छैन है।
यो फिल्मले चान्चुन गर्नेवाला छैन र पिताम्बरको दोस्रो चरणको छायाङ्कन भदौको पहिलो साताबाट सुरु हुनेछ अरे है।
भदौको पहिलो साताबाट भनेपछि अब यी पहिलो साता त लगभग आयो होइन, भनेपछि अब दोस्रो चरणको छायाङ्कन सुरु हुन्छ।
पहिलो साताबाट दोस्रो चरणको छायाङ्कन सुरु हुन्छ लगभग अब दोस्रो चरणको छायाङ्कन हुने
दोस्रो चरणको छायाङ्कनको लागि चाहिँ यता आरएन सिग्देल र चाहिँ दयाहाङ राईलाई अनुबन्धित गरिएको रहेछ।
अनुबन्धित गरेको छ है।
ठिक छ।
भनेपछि अब पिताम्बरलाई निर्देशक चौलागाई र सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान मिलेर निर्माण गर्दैछन् है।
अनि सर यो फिल्म कहिले आउँदैछ सर?
यो फिल्मको अब रिलिज डेट त ठ्याक्कै थाहा छैन कहिले आउँछ भनेर होइन, जे जहिले आउँछ नेपाली चलचित्र क्षेत्र हल्लाउँछ यो फिल्मले है।
बबाल हल्लाउँछ, बबाल आउँछ।
हो, अन्तिममा अब हाम्रो दयाहाङ राई होइन, प्रदीप खड्का, आरएन सिग्देल होइन, त्यसै गरी अनुप विक्रम शाही होइन, सौगात मल्ल, यी सबै कलाकारहरूमध्ये तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ?
अनि अन्तिममा के सन्देश दिन्छ?
चलचित्र पिताम्बरको कतिको प्रतीक्षा गरेर बस्नुभएको छ त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि have good time, bye bye.
तबसम्मका लागि bye bye.